टेलिभिजन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले खारेज गरिएका यातायात संघ संस्थाहरुको बैंक खाता खुला नहुने स्पष्ट पार्नु भएको छ। मन्त्री महासेठले सिन्डिकेट तोकिएसँगै बैंक खाता रोक्का गरिएका सबै यातायात संघ संस्थाहरुको रकम सरकारको मातहत आउने र त्यसको परिचालनका सम्बन्धमा मन्त्री परिषद बैठकले आवश्यक निर्णय लिने पनि स्पष्ट पार्नुभयो। बुधबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले राख्नुभएको जिज्ञासाको जवाब दिँदै उहाँले खारेज गरिएका संघ संस्थाहरुको बैंक खाता खुला गर्न कानुनी रूपमा प्रतिबन्ध लगाउने निर्णय भइसकेको पनि स्मरण गराउनुभयो। मन्त्री महासेठले बैंक खाता रोक्का गरिएका यातायात संघ संस्थाहरूको रकम यातायात क्षेत्रकै विकासमा परिचालन गर्ने गरी सम्बन्धित निकायमा आवश्यक छलफल भइरहेको पनि जानकारी दिनुभयो।
नेपाल सरकार यसमा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय कुनै पनि हालतमा हामी खाता खोल्ने पक्षमा छैनौँ। यो नेपाल सरकारको हाम्रो कानुनमै व्यवस्था छ। खारेजी भइसकेको पछाडि यो नेपाल सरकारको स्वतः सम्पत्ति हुन्छ। त्यस्तो कुरालाई सरकारले के गर्छ, यो सम्बन्धितहरूलाई यातायात सेक्टरमै प्रयोग गर्ने गरी त्यो पैसा फर्काउने हो कि राष्ट्रले त्यो पैसा कुन ठाउँमा युज गर्ने हो, यो नेपाल सरकारको काम हो, यो यातायात मन्त्रालयको काम होइन। र खाता खोल्नुको अर्थ फेरि सङ्घ संस्थालाई जीवित पार्नु हो। त्यस कारणले यदि सरकारको निर्देशन भयो भने यो पैसा कुन तरिकाले कहाँ दिने र युज गर्ने त्यो एउटा कुरा हो। खाता न गृह मन्त्रालयले मलाई लाग्छ अब खोल्नुहुन्छ उहाँहरू, किनकि एउटा कमिटी छ बनेको, त्यो कमिटीमा हामी पनि छौँ। त्यो कमिटीमा गृहमन्त्री प्लस अब राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायत सबै निकाय हामी बसेर निर्णय गरेका छौँ, सम्पत्ति शुद्धिकरण। र त्यस कारणले खाता खोलेर यो पैसा फर्काउने हाम्रो योजना छैन। तर यदि सरकारको निर्देशन भयो भने यो पैसा हामीले यातायात सेक्टरमा सोझै सरकारले प्रयोग गर्ने कि त्यहीहरू यातायात व्यवसायीहरू मार्फत प्रयोग गर्ने हो कि, त्यो कुरो चाहिँ हामी अहिले छलफलमा पनि ल्याएका छैनौँ। जहाँसम्म सभापतिजीको चासोको विषय भयो कि अहिले मङ्सिरसम्म समय दिइसके पछाडि अहिले घाइतेको लागि के व्यवस्थापन गर्ने, त्यसको लागि हामीले अलरेडी व्यवस्थापन गरिसकेका छौँ। जति खर्च लाग्छ, जुन बस व्यवसायीको या यातायातबाट यदि कुनै घाइते हुन्छ भने कति खर्च लाग्यो त्यसको बिल सम्बन्धित जिल्ला अधिकारीलाई दिने त्यो निर्देशन गइसकेको छ र सम्बन्धित जिल्ला अधिकारीले छानबिन गर्ने साँच्चीको यो फेक बिल हो कि होइन। यदि सही बिल हो भने यातायात व्यवसायीलाई हामी पैसा नदिने, सोझै हस्पिटललाई तिर्नुपर्नेछ भने हस्पिटललाई तिर्दिने, व्यक्तिलाई जो घाइतेलाई क्षतिपूर्ति वापस तिर्नुपर्नेछ भने घाइतेलाई दिने, यातायात व्यवसायी मार्फत पैसा नदिने, तर पीडित पक्षलाई पैसा दिने, चाहे त्यो इलाज खर्च होस्, चाहे औषधि खर्च होस्, चाहे घाइते जे वापस हामी क्षतिपूर्ति दिन्छौँ। त्यो कारणले सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिलाई दिने गरी हामीले व्यवस्थापन गरिसकेका छौँ, निर्णय गरिसकेका छौँ र त्यो निर्णय हामी देशभरिका सबै ठाउँमा पठाइसकेका छौँ।
मन्त्री महासेठले दुर्घटना वा मृतक बीमा सम्बन्धित पक्षलाई नै दिने व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले सवारी दुर्घटनामा पनि मृत्यु भएका वा घाइते भएकाहरूलाई सोझै बीमा बापतको रकम पाउने व्यवस्था सरकारले सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत मिलाएको जानकारी समितिलाई गराउनु भएको हो। मन्त्री महासेठले दशैंमा अभाव नहुने गरी सवारी साधनको व्यवस्था गर्न सम्बन्धित सबै निकायलाई आवश्यक निर्देशन दिइएको पनि बताउनुभयो। बैठकमा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख वरिष्ठ प्रहरी निरीक्षक बसन्त पन्तले दशैंमा यात्रुलाई मारमा नपर्ने गरी सवारी साधनको अनुगमन गर्न आवश्यक जनशक्ति परिचालन गरिएको जानकारी दिनुभयो। उहाँले क्षमताभन्दा बढी यात्रु राख्न नपाउने व्यवस्थालाई प्रहरीले कडाइका साथ लागू गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
दशैंको बेलामा ओभरलोड छतमा बसी यात्रा गर्ने का निमित्त हरेक ठाउँमा नाकाबाट बाहिरिने ठाउँमा हामी चेक जाँचको व्यवस्था मिलाउँछौँ र उहाँहरूलाई हेरासमेन्ट नहुने हिसाबले व्यवस्थित किसिमले चेक जाँच गरेर पठाउँछौँ। त्यस्तै अहिले छठ यो त्यो दसैँ तिहार र छठ पर्वको अवसरमा उपत्यकाका व्यस्त रहने व्यापारिक स्थानहरूमा सवारी साधनको चाप बढेको छ, त्यसमा पनि हामी ट्राफिक व्यवस्थित गर्ने प्रयास गरिरहेका छौँ। ट्राफिक प्रहरीले उपत्यकाको ट्राफिक व्यवस्थापन गर्नका निमित्त दुईटा कुरा आवश्यक ठानेको छ। एउटा भौतिक पूर्वाधार, जुन सडकको अवस्था, ट्रकमा सडकमा हुने साइन सिग्नलहरू, ट्राफिक साइन र सिग्नल, ट्राफिक लाइटका कुराहरू, त्यो चाहिँ हुनु जरुरी छ।
खालि ट्राफिक प्रहरीले म्यानुअली मात्रै ट्राफिक व्यवस्थापन गर्छु भनेर सम्भव छैन। 12 लाख सवारी साधन गुडिरहेको छ। हाम्रा सडक पहिलेकै हुन्। काठमाडौँ उपत्यकामा धेरै जङ्सनहरू छन्। जति जङ्सन छन् त्यसमा 4वटा बाटो छ मिनिमम, काहीँ 5 पनि छन्। दुईटा बाटो मात्रै एकचोटि चल्छ, त्यहाँ आफूले कुर्नुपर्छ। त्यसलाई अब हामीले जाम भन्ने गरेका छौँ। म भन्छु त्यो जाम होइन, पालो कुर्ने हो। त्यसैले यहाँ आउँदाखेरि पनि वा कतै हामी हिँड्दाखेरि पनि त्यो मार्जिन राखेर यदि हिँड्यौँ भने जाम भएको फिल हुँदैन। म बाटो कुरेको छु भन्ने जस्तो लाग्छ मलाई। त्यसैले आफ्नो पालो कुर्नुपर्नेमा कतिवटा जङ्सन छ त्यति मिनट अगाडि अलिकति निस्कियो भने जामको फिल कम हुन्छ। एटलिस्ट ट्राफिक लाइटहरू हालिदिनु पऱ्यो काठमाडौँमा। अब ट्राफिक पुलिसले गरेन भन्नुभन्दा पनि हामी सबैले गर्नु पऱ्यो मिलेर। अब सडक अनुशासन पनि जरुरी छ।
वरिष्ठ प्रहरी उपरीक्षक पन्तले भौतिक पूर्वाधार अस्तव्यस्त भएकाले उपत्यकामा ट्राफिक जामको समस्या झेल्नु परेको तर्फ पनि समितिको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो। बैठकमा समितिका सदस्यहरूले दशैंमा यात्रुहरूलाई सहज हुने गरी सवारी साधनको व्यवस्था गर्न सरकारलाई सचेत गराएका थिए।
क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भनेर र यसपालि पनि हामी एक महिना पहिलेदेखि नै यसलाई कसरी व्यवस्थित गर्ने भनेर इभेन हाम्रो आइजी साहेब, हाम्रो ट्राफिक प्रमुख, महानिर्देशक र सडक विभागका पनि महानिर्देशकहरू र हाम्रो सचिवज्यू र मेरो बिचमा पटक पटक कुराहरू भइरहेको छ। बाँकी कुराहरू उहाँहरूले राख्नु नै हुनेछ र हाम्रो पनि सरकार सिन्डिकेट त हामी तोड्यौँ, तर जनताले अहिलेसम्म पनि जुन अनुभूति पाउनु पर्ने हो त्यो पाइसकेको छैन। यद्यपि यो छोटो समयमा त्यो गर्न पनि गाह्रै हुन्छ, किनकि चाहिँ तपाईँको यो 25-30 वर्षदेखिको सिन्डिकेट, अब गाडी हामी नेपाल सरकारसँग प्रशस्त मात्रामा छैन, एउटा साझा छ, साझासँग एउटा सीमित गाडी छन्। अब हामी यसलाई व्यवस्थित रूपमा कसरी व्यवस्थापन गर्ने हो त्यो काममा पनि लागेका छौँ। खास गरिकन यो यातायात सेक्टरलाई व्यवस्थित गर्नलाई आजभन्दा 5-7 दिन पहिले पनि, म सायद चिन्जानुभन्दा पहिले होला, पनि हामीले अघि मैले भनेको जस्तै प्रहरी महानिरीक्षक, ट्राफिक प्रमुख र हाम्रो पनि हामी बसेका थियौँ। त्यहाँ पनि अब एडभान्स टिकटको लागि हामीले कुराकानी गरेका थियौँ, सायद त्यो सुरु भइसकेको छ। यो बिचमा केही समस्याहरू आएको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि करिब करिब 5-6 वर्षदेखि भाडाको समायोजन भएन भनेर यातायात महासङ्घबाट चाहिँ विभिन्न प्रकारको ज्ञापन पत्रहरू आइरहेको थियो र अस्ति भर्खरै गएको शनिबार 10% भाडा वृद्धि गर्ने गरी चाहिँ एउटा सहमति भएको छ। 6 वर्ष 5 या 6 वर्ष पछाडि त्यसको बारेमा हाम्रो सचिवज्यू र डी साहबले चाहिँ राख्नुहुने नै छ। अहिले भर्खर मैले अलिकति कुरा सुन्न पाएँ, ट्राफिक प्रमुखज्यूको कुरा ठिकै हो। हामी आएदेखि कोटेश्वरको ट्राफिकलाई कन्ट्रोल गर्न हामीले 3-4वटा अल्टरनेट प्रोग्राम बनाएका थियौँ। एउटा मनाराबाट डाइभर्ट गर्ने, दायाँ बायाँ डाइभर्ट गरिदिने, जो काम करिब करिब अब अन्तिम फेजमा भइसकेको छ। र अर्को एउटा हाम्रो के थियो भनेदेखि एउटा ट्र्याक जाँदाखेरि लेफ्टबाट आउँदाखेरि राइटबाट खोल्ने, तर त्यो जग्गा अब एयरपोर्ट अथोरिटीको पर्ने भएको हुनाले यसको आफ्नै प्रक्रिया छ, त्यो अहिले नै पनि निर्णय भइसकेको छैन। यद्यपि सडक विभाग ट्राफिक मिलेर अहिले नयाँ व्यवस्थापन टेम्पोररी पुलहरू राखेर भए पनि राख्न त हामी पर्मानेन्टै राख्छौँ। अस्ति करिब 10 दिन पहिलेको कुरा हो, टेम्पोररी भन्नाले बेली ब्रिज राखेर भए पनि त्यो कम गर्ने गरेर एउटा हामीले सहमति बनाएका छौँ। अर्थात् मैले मन्त्रालयबाट निर्देशन दिएको छु। सम्भवतः यो छिट्टै चाहिँ त्यो इम्प्लिमेन्टेसन चाहिँ हुन्छ। यातायात सेक्टरको लागि अब हामीले केही नियमहरू पनि बनाएका छौँ, आन्तरिक नियमहरू। अब जुन प्रकारले एकदम भिडभाड हुन्छ बसहरूमा, त्यसलाई अब कसरी व्यवस्थित गर्ने भनेर यो करिब करिब लास्ट होमवर्क पनि भइसकेको छ। अब लास्ट टाइम पनि म यहाँ आउँदाखेरि एउटा कुरा मैले अलिअलि उठाएको थिएँ प्राधिकरण सम्बन्धमा। अब बनाउने कि नबनाउने त्यो अहिले हाम्रो छलफलको विषय हो। यद्यपि अब यस कुरामा हामी लागिसकेका छौँ।
अब छिटोभन्दा छिटो यो यातायात सेक्टरलाई व्यवस्थित गर्नलाई मैले यातायात प्राधिकरणको कन्सेप्ट पनि ल्याउन खोजेको छु। यद्यपि यो निर्णय भइसकेको छैन, अहिले हाम्रो छलफल जारी छ। यस सम्बन्धमा मैले एउटा कमिटी गठन गर्ने पनि सोच बनाइरहेको छु। त्यो कमिटीको रिपोर्ट के आउँछ त्यसपछि त्यसमा हामी चाहिँ जाउँला, किनकि जहिले पनि मन्त्रालय आफै इन्भल्भ भएर यी सबै काम गर्न गाह्रो छ। कम्तीमा एउटा यातायात सेक्टर हेर्ने अथोरिटी भइदिएको भए त्यो राम्रो हुन्छ भनेर त्यो सोचको साथ हामीले त्यो चाहिँ व्यवस्थापन गर्न सोच बनाएका छौँ। त्यस्तै अब यहाँ जुन विभिन्न कुराहरू आइरहेको छ कि अब सिन्डिकेट त तोड्यौँ, तर आखिर त्यही बसहरू नै बजारमा र जहाँ पनि रुटहरूमा चलिरहेको छ। नयाँ बसहरू धेरै कम, करिब करिब 10-15वटा कम्पनी आएको छ। यद्यपि पहिले चैत्र 18 गते जुन हामीले निर्देशिका जारी गरेका थियौँ त्यसमा चाहिँ केही कमी कमजोरी भएको हुनाले यसलाई सच्याएर हामीले फेरि मङ्सिरसम्म समय दिएका छौँ। अब त्यो किन दिएका छौँ भनेदेखि पहिले कस्तो थियो भनेदेखि चाहिँ तपाईँको निर्देशिका अब जसले गरे पनि त्यो हामीले नै गरे बुझ्नु पर्यो, किनकि हाम्रो व्यवस्था विभागले गरेको थियो। यसमा अहिले चलिरहेको रुटहरूलाई कम्पनीमा आउनुपर्ने बाध्यता थिएन। नयाँ आउँदा कम्पनीमा आउनुपर्ने, पुरानो चलिरहेको रुटको बसलाई चाहिँ चल्न दिने त्यो सोचको साथ त्यो निर्देशिका जारी भएको थियो। पछि हामीले नयाँ डिसिआ पनि आउनुभयो, पछि यसलाई हामीले चेन्ज गऱ्यौँ। हुन त आउनुभन्दा पहिले नै हामीले अलिअलि त्यसलाई मिलायौँ र जुन भदौ 1 गतेदेखि हामीले सोच बनाएका थियौँ त्यो चाहिँ अब हामी मङ्सिर मसानसम्म निर्देशिका जारी गर्दा छुट भएका अर्थात् रुटमा चलिरहेका बसहरू पनि अनिवार्य रूपमा मङ्सिर मसान्तभित्र कम्पनीको रूपमा आउनुपर्ने नै हामीले एउटा निर्णय गऱ्यौँ र त्यो निर्णयमा यातायात महासङ्घहरूले पनि सहमति जनाएको छ। र त्यो कारणले त्यसपछि व्यवस्थापन अलिकति व्यवस्थित होलान्। अहिले हामीले नयाँ नयाँ बसहरूलाई पनि अब रुट पर्मिट दिइरहेका छौँ र दिने सोच बनाएका छौँ, तर कम्पनी अन्तर्गत आइसकेकोहरूलाई यो दसैँकोलाई टार्गेट गरेर हामीले केही गाडीहरू दर्ता त भयो तर पर्मिट पाएको थिएन। त्यस सम्बन्धमा मैले एउटा सर्टेन निर्देशन दिएको थिएँ। अब डी हिसाबले त्यो कुरा राख्नुहुने नै छ र म आशा गरौँ, म पनि आशा गरेको छु यसपालि पहिला जस्तो अस्तव्यस्त नहोला, किनकि तपाईँहरूको पनि चासोको विषय छ, मन्त्रालयको पनि चासोको विषयको छ र आम जनता र को त अब चासोको विषय भइ नै हाल्यो। खास गरिकन हाम्रा दसैँमा आउने जाने सबै कर्मचारी मित्रहरू नै हुन्छन्, करिब करिब 50% त हामी नै हुन्छौँ, कर्मचारी मित्रहरू नै हुन्छन्, बाँकीमा आउने जाने व्यापारी बुद्धिजीवीहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ। त्यस कारणले यो सम्बन्धी सबै जानकारी हाम्रा यातायात व्यवस्था विभागका महानिर्देशकजीले गराउनुहुन्छ। त्यसपछि भएका केही कुराहरू बाँकी भयो भने नीतिगत कुरा हाम्रो सचिवजीले गर्नुहुने नै छ। ट्राफिकको बारेमा हाम्रो पन्तजीले भनि नै हाल्नुभयो र मुख्य कुरा यही नै हुन्। र म अब तपाईँहरूबाट बिदा पनि लिन चाहन्छु र अर्को मिटिङदेखि पहिलो मिटिङ जस्तै पूर्ण रूपमा बस्छु, तर अलिकति हामीसँग कोर्डिनेसन गरिदिनु भयो भने कम्तीमा एउटै टाइममा दुई दुईवटा मिटिङ नजुधोस्, त्यसको लागि एकचोटि म नभए पनि सचिवज्यूलाई ल यसरी छ, अब तपाईँहरूले भ्याउनुहुन्छ भ्याउनुहुन्न, त्यसलाई एक दुई घन्टा अगाडि पछाडि गर्न पनि सकिन्छ या एक दिन अगाडि पछाडि गर्न पनि सकिन्छ, किनकि कुरा त धेरै हुन्छन्। आज त खास टपिक छैन, एउटा यातायात भएको हुनाले धेरै समस्या छैन, तर सडक हुने बित्तिकै त हाम्रो धेरै लामो कुरा छलफल हुन्छ। अब यति भन्दै म आफ्नो छोटो भनाइ यहीँ समाप्त गर्न चाहन्छु र बाँकी कुराहरू हाम्रो सचिवज्यू र महानिर्देशकज्यूहरूले राख्नुहुनेछ। धन्यवाद। र म अब बिदा लिन पनि चाहन्छु, सभापतिजीसँग बिदा लिन अनुमति पनि चाहन्छु।
धन्यवाद मन्त्रीज्यू, 2 मिनट मैले रोकेँ। अब यहाँ मान्य।
जब सिन्डिकेट खारिज गरिसके पछाडि महासङ्घसँग किन वार्ता गर्यौँ, गर्नु हुँदैन थियो भन्नेको कुरा आयो। तर मलाई के लाग्छ भनेदेखि हामीले यातायात सङ्घ संस्थाहरू पो खारेज गरेका छौँ, खारेज पनि होइन, अहिले रिन्यू रोकेका छौँ, करिब करिब खारेज सरह नै हो। महासङ्घ भनेको यो सबै नेपालमा भएभरका यातायात व्यवसायीहरूको छाता सङ्गठन हो। यसलाई हामीले खारिज गर्न मिल्दैन, यसलाई हामीले निर्देशन दिन पनि मिल्दैन। यो जस्तो पार्टीहरूको, कुनै पनि पार्टीहरूको, चाहे हाम्रो नेपाल कर्मचारी निजामती कर्मचारीहरूको पनि छाता सङ्गठन छ, तर यो यातायात व्यवसायीहरूको महासङ्घ जससँग हामीले कुरा गऱ्यौँ, यो छाता सङ्गठन भएको हुनाले हामीले कानुन सम्मतै कुराकानी गरेको हो। तर हामीले कुनै जस्तो अरनिको यातायात, चाहे नारायणी यातायात, चाहे पूर्वेली यातायात, चाहे पश्चिमेली यातायात, यस्ता कुनै पनि यातायातसँग हामीले कुराकानी गरेका छैनौँ र गर्ने हाम्रो मनसा पनि छैन। किन छैन भनेदेखि त्यो एक प्रकारले मृतक अवस्थामा पुगिसक्यो। त्यसैले कानुनी रूपमा जसलाई हामी आफैले रिन्यू गरेका छैनौँ त्योसँग हामी वास्तवमा वार्ता गर्ने कुरा आउँदैन सभापतिज्यू। त्यस कारणले यो मान्यता प्राप्त सम्पूर्ण नेपालमा क्रियाशील यातायात व्यवसायीहरूको सङ्गठन भएको हुनाले हामीले उहाँहरूसँग कुराकानी गरेको। अर्को कुरो बिमाको कुरा उठ्यो। बिमाको लागि हामीले निर्णय गरेर नोटिस पनि निकालेका थियौँ। घाइतेको हकमा कतिसम्म आउने हो, मृतकको हकमा कतिसम्म आउने हो, हामीले आन्तरिक रूपमा एउटा सोच त बनाएका छौँ, तर बाहिरी अहिले त भन्न मिल्दैन। हामीले स्वाभाविक छ, मृतकलाई 5 दिने ठाउँमा 10 सम्मको हाम्रो प्रस्ताव थियो, घाइतेलाई त्योभन्दा धेरै ठुलो रकमसम्मको प्रस्ताव थियो। तर बिमा कम्पनीहरूको एउटा जिज्ञासा कहाँ आयो भनेदेखि घाइते त घाइते, तर यो अब फ्र्याक्चर भएको कहिले ठिक नहुने, जीवनभर चाहिँ अब यसबारेमा हाम्रो डी साहबले प्रश्न पार्नुहुन्छ, त्यो नोटिसै एक्ज्याक्ट मलाई याद भएन। त्यो कारणले उहाँहरूले छलफलको लागि बिमा संस्थाले नै सबै इन्सुरेन्सलाई बोलाएर यसपटक नहाल्नुहोस्, एकचोटि हामीलाई छलफल गर्न दिनु, त्यसपछि हामी हालौँला। र आशा के गरौँ भनेदेखि जनताको चाहना अनुसार नै र यो यातायात व्यवसायीको चाहना अनुसार नै हामी घाइतेको मृतकको प्रबन्ध गर्न इन्सुरेन्स मार्फत गइरहेका छौँ। हामीले यो बिचमा इन्डियाको पनि हेरेका छौँ, बङ्गलादेशको पनि हेरेका छौँ, खास गरिकन साउथ एसियाको पनि हामीले हेरेका छौँ। जहाँसम्म खाता खोल्ने कुरा उठाउनुभयो त्यसमा कुनै सत्यता छैन। नेपाल सरकार यसमा पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय कुनै पनि हालतमा हामी खाता खोल्ने पक्षमा छैनौँ। यो नेपाल सरकारको हाम्रो कानुनमै व्यवस्था छ। खारेजी भइसकेको पछाडि यो नेपाल सरकारको स्वतः सम्पत्ति हुन्छ। त्यस्तो कुरालाई सरकारले के गर्छ, यो सम्बन्धितहरूलाई यातायात सेक्टरमै प्रयोग गर्ने गरी त्यो पैसा फर्काउने हो कि राष्ट्रले त्यो पैसा कुन ठाउँमा युज गर्ने हो, यो नेपाल सरकारको काम हो, यो यातायात मन्त्रालयको काम होइन। र खाता खोल्नुको अर्थ फेरि सङ्घ संस्थालाई जीवित पार्नु हो। त्यस कारणले यदि सरकारको निर्देशन भयो भने यो पैसा कुन तरिकाले कहाँ दिने र युज गर्ने त्यो एउटा कुरा हो। खाता न गृह मन्त्रालयले मलाई लाग्छ अब खोल्नुहुन्छ उहाँहरू, किनकि एउटा कमिटी छ बनेको, त्यो कमिटीमा हामी पनि छौँ, त्यो कमिटीमा गृहमन्त्री प्लस अब राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय लगायत सबै निकाय हामी बसेर निर्णय गरेका छौँ सम्पत्ति शुद्धिकरण। र त्यस कारणले खाता खोलेर यो पैसा फर्काउने हाम्रो योजना छैन, तर यदि सरकारको निर्देशन भयो भने यो पैसा हामीले यातायात सेक्टरमा सोझै सरकारले प्रयोग गर्ने कि त्यहीहरू यातायात व्यवसायीहरू मार्फत प्रयोग गर्ने हो कि, त्यो कुरो चाहिँ हामी अहिले छलफलमा पनि ल्याएका छैनौँ। जहाँसम्म सभापतिजीको चासोको विषय भयो कि अहिले मङ्सिरसम्म समय दिइसके पछाडि अहिले घाइतेको लागि के व्यवस्थापन गर्ने, त्यसको लागि हामीले अलरेडी व्यवस्थापन गरिसकेका छौँ। जति खर्च लाग्छ, जुन बस व्यवसायीको या यातायातबाट यदि कुनै घाइते हुन्छ भने कति खर्च लाग्यो त्यसको बिल सम्बन्धित जिल्ला अधिकारीलाई दिने त्यो निर्देशन गइसकेको छ र सम्बन्धित जिल्ला अधिकारीले छानबिन गर्ने, साँच्चीको यो फेक बिल हो कि होइन। यदि सही बिल हो भने यातायात व्यवसायीलाई हामी पैसा नदिने, सोझै हस्पिटललाई तिर्नुपर्नेछ भने हस्पिटललाई तिर्दिने, व्यक्तिलाई जो घाइतेलाई क्षतिपूर्ति वापत तिर्नुपर्नेछ भने घाइतेलाई दिने, यातायात व्यवसायी मार्फत पैसा नदिने, तर पीडित पक्षलाई पैसा दिने, चाहे त्यो इलाज खर्च होस्, चाहे औषधि खर्च होस्, चाहे घाइते जे वापत हामी क्षतिपूर्ति दिन्छौँ। त्यो कारणले सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिलाई दिने गरी हामीले व्यवस्थापन गरिसकेका छौँ, निर्णय गरिसकेका छौँ र त्यो निर्णय हामी देशभरैका सबै ठाउँमा पठाइसकेका छौँ। त्यसैले अहिले पैसा भुक्तानीको लागि समस्या छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
धन्यवाद मन्त्रीज्यू, उहाँको कार्य व्यवस्थाको विस्तार।